दर्शकवृन्द, सुन्दा पनि मुटु फुटेर आउने एउटा दुखद घटना लिएर आज हजुरहरू सामुन्ने आएकी छु। बाँकेको खजुरामा 26 महिनाकी सानी बच्चीलाई चितुवाले खाएको छ। उनका बुबा मलेसियामा थिए। यही गएको असोज 2 गते आफू घर फर्किन लागेको खबर श्रीमती र छोरीलाई दिएका थिए। वीरेन्द्रले त्यस दिन श्रीमती सीतालाई सानी छोरी लक्ष्मीलाई लिएर नेपालगञ्ज स्थित राजा एयरपोर्टमा आउन भनेका थिए। मम्मीसँग एयरपोर्टमा आउनु है छोरी भन्दा तोते बोल्दै लक्ष्मीले पनि हुन्छ बाबा भनेकी थिइन्। छोरीको हँसिलो अनुहार देख्दा बुबा वीरेन्द्र पुनलाई बेग्लै खुसी मिलेको थियो। तर त्यो खुसी धेरै दिन टिकेन। वीरेन्द्र आर्थिक अभावका कारण श्रीमती सीता 3 महिनाको गर्भिणी हुँदा मलेसिया गएका थिए। तर छोरीसँग टाढाबाट बोले पनि भेटेर छोरीलाई सुमसुम्याउन समेत पाएका थिएनन्। बुबा वीरेन्द्र भन्छन्, छोरीसँग भेट्ने, उसँगै खेल्ने मनमा कत्रो अभिलाषा थियो। तर असोज 2 गते त्यस्तै दिउँसो 12 बजेतिर घर आइपुगेको थिएँ होला। चितुवाले घरबाट केही टाढाको दूरीमा लगेर छोरीको टाउको र एउटा खुट्टा मात्रै बाँकी राखेछ। गाउँलेहरूले मलाई देखाउन खोजे, मैले हेर्न पनि सकिनँ, रुँदै फर्किएँ, उनले भने। छोरी लिएर पत्नी सीतालाई विमानस्थलमा आउन भनिसकेकाले उनी ढुक्क थिए। छोरीसँग भेट हुने भयो भनेर उनले अनेक तर्कना गर्दै थिए। सामाजिक सञ्जालमा देखे, हेरेर कुरा गरे पनि मैले मेरो छोरीलाई सुमसुम्याउनसम्म पाएको थिइनँ। म कस्तो अभागी बाबु रहेछु भनेर मन पिरोलिरहन्छ, छातीमा भकानो फुटिरहन्छ, उनले भने। उनले भिडियो कलमा कुरा गर्दा मनपर्ने खानेकुराहरू माग्थे, चक्लेट, गुडिया, नयाँ फ्रक मागेकी थिए र मैले पनि उसले भनेका लुगा फाटो खेलौना किनेर प्याकिङ गरिसकेको थिएँ। वीरेन्द्रले छोरी लक्ष्मीलाई भनेर ल्याएका खेलौना, लत्ता कपडा, चक्लेट लगायत सामग्री सबै गाउँघर र आफन्तका बच्चा बच्चीलाई बाँडिदिए।